विषम परिस्थितिमा आम नागरिकलाई यो अपिल गर्नको निमित्त मैले यो भिडियोको सहारा लिएको छु। मलाई त यो पनि थाहा छ कि कुनै न कुनै तरिकाले सङ्गठित अपराध लगाएर भए पनि, मुद्दा चलाएर भए पनि राजनीतिमै आउन नसक्ने गरी खेल खेल्ने र उस्तै परे अदालतलाई पनि प्रभावित गर्न सकिन्छ भनेर समेत दौडधुप गर्ने मान्छेहरूको लाइन लागेको छ भन्ने कुराको सूचना मलाई छ। होला, म सङ्गठित अपराधमै थिएँ होला, किन नहुनु, सङ्गठित अपराध नै त हो नि। बाढीले बगाएको बस्ती बनाउन जानु सङ्गठित अपराध नै होला। विदेशमा अलपत्र परेका चेलीहरूलाई बचाएर ल्याउनु सङ्गठित अपराध नै होला। विदेशमा दुःख पाएका दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशमा ल्याउनु सङ्गठित अपराध नै होला। घुसखोरहरूलाई सडकमा ठाउँको ठाउँ कारवाही गरेर कानुनी दायरामा ल्याउने काम पनि सङ्गठित अपराध नै होला। दुर्गममा अस्पताल बनाउने काम पनि सङ्गठित अपराध नै होला। यिनै सङ्गठित अपराधहरूमा मैले आफ्नो 5-7 वर्ष बिताएको आम नागरिकले देखेका छन्। हो, सङ्गठित अपराध के के अपराध लाग्छ सबै हाल्नुपर्ने हुन्छ। सम्पूर्ण निकाय लागेर बैंकिङ क्षेत्रका राष्ट्र बैंक, सहकारी बैंक, सहकारी बोर्ड, प्रदेश, पालिका, अडिटर्सहरू सम्पूर्ण मान्छे लागेर संसदीय समिति बनाएर राज्यका सम्पूर्ण शक्ति, प्रहरी, अदालत सम्पूर्ण लागेर कहीँ कतै सहकारी अपचलनमा संलग्नता छैन भनेर भनिसकेपछि पनि कुनै न कुनै तरिकाले मुद्दा लगाउनु पर्ने सरकारको यो बाध्यतालाई मैले राम्ररी बुझेको छु। मलाई विश्वास छ आम नागरिकले पनि राम्रोसँग बुझ्नु भएको छ।